नमस्कार, म सुयोग अधिकारीको तर्फबाट दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल अनि तपाईँको साथमा छु। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा चाहिँ मैले विशेष त कोही कति महिलाहरूको गर्भ प्रयासका बावजुद पनि गर्भ नबसिराखेको स्थिति हुन सक्छ। त्यसो त यदि कोही कसैको गर्भ बसिराखेको छैन यदि भने उनीहरूले के गर्यो यदि भने गर्भ बस्नका लागि सहयोग गर्छ भन्ने सन्दर्भमा जानकारी दिँदैछु। त्यसो त तपाईँ हाम्रो समाजमा विवाह पश्चात चाहिँ बच्चा बच्ची भएनन् यदि भने तपाईँ हाम्रो समाजमा हामीले यावत कुराहरू सुन्नुपर्छ। पक्कै पनि त्यसको पीडा विवाहको लामो समयसम्म पनि बच्चा बच्ची नहुनुको पीडा त भोगेकाहरूलाई नै थाहा हुन्छ। यद्यपि मैले बताइदिएको एउटा सानो उपाय प्रयोग गर्दा यदि तपाईँको लामो समयसम्म गर्भ बसिराखेको छैन र मैले बताइदिएको उपायले तपाईँको गर्भ बस्यो भने पक्कै पनि तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ। त्यसो त त्यसका लागि तपाईँले केही पनि गर्नु पर्दैन। त्यसका लागि पहिलो कुरा तपाईँले एउटा नक्षत्रलाई पहिचान गर्नुपर्छ। उत्तर फाल्गुनी नक्षत्र परेको दिन पारेर तपाईँले कागतीको जरा निकालेर लिएर आउनुहोस्। उत्तर फाल्गुनी नक्षत्र जुन तपाईँ आफैले जान्नुहुन्छ भने, तपाईँ आफैलाई थाहा छ यदि भने अति उत्तम भयो। यदि थाहा छैन यदि भने तपाईँको नजिकमा जो पण्डित, जो पुरोहित, जो ज्योतिष हुनुहुन्छ उहाँलाई गएर भेट्नुहोस्। उहाँले चाहिँ उहाँलाई हेर्न भनिदिनुहोस्, उहाँले हेरिदिनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँ जानुहोस् र कागतीको जरा निकालेर लिएर आउनुहोस् र तपाईँले गाईको दुध पनि लिएर आउनुहोस्, अलिकति गाईको दुध पनि लिएर आउनुहोस् र सो जरालाई चाहिँ मजाले तपाईँले थिच्नुहोस्। त्यो जरालाई मजाले थिचेर सक्नुहुन्छ यदि भने तपाईँले त्यसलाई चाहिँ ग्राइन्डरमा राखेर पिस्नुहोस्, होइन, थिच्नुहोस् ग्राइन्डरमा राखेर, त्यो मस्त धुलो होस्, होइन। अनि त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई गाईको दुधमा चाहिँ मजाले पकाउनुहोस् र गाईको दुधमा पकाइसके पछाडि 2 मिनट 5 मिनट पकाउनुहोस् त्यसलाई, होइन, ताकि त्यो पाकेर त्यो दुधमा चाहिँ त्यसको रस जुन हुन्छ त्यो चाहिँ घुलमिल होस्। र त्यस पछाडि चाहिँ तपाईँले सो दुध जसमा चाहिँ तपाईँले उत्तर फाल्गुनी नक्षत्रको परेको दिन जुन तपाईँले कागतीको जरा लिएर आउनु भएको छ, जसलाई तपाईँले कुटेर पिसेर चाहिँ नि धुलो बनाउनु भएको छ र त्यसलाई पकाउनु भएको छ, त्यो चाहिँ तपाईँले आफूले पिउनुहोस्। र त्यस पछाडि चाहिँ तपाईँको यदि आजभन्दा अगाडि गर्भ बसेको थिएन, तपाईँले कैयौँ कोसिस गर्दा गर्दै यदि भने पनि तपाईँको गर्भ राख्नका लागि चाहिँ त्यसले नितान्तै सहयोग गर्छ। तपाईँले सम्भव हुन्छ तपाईँलाई यदि भने यो उत्तर फाल्गुनी नक्षत्र परेको दिन जुन तपाईँले निकाल्नुहुन्छ नि त्यो कागतीको जरा, त्यो कागतीको जरा चाहिँ तपाईँलाई 3 पटक प्रयोग गर्न पुग्ने गरी निकाल्नुहोस् र तपाईँले 3 पटक कमसेकम पनि तपाईँले 3 पटक प्रयोग गर्नुहोस्। आज प्रयोग गर्नुभयो तपाईँले, आज प्रयोग गरेको चाहिँ 15 दिनपछि एक पटक गर्नुहोस् र त्यसको 15 दिनपछि अर्को एक पटक गर्नुहोस्। सम्भव हुन्छ यदि भने चाहिँ तपाईँले जुन नक्षत्र उत्तर फाल्गुनी नक्षत्र नै परेको दिन गर्न सक्नुभयो यदि भने नयाँ ल्याएर है, उत्तर फाल्गुनी नक्षत्र पऱ्यो जस्तो मान्नुहोस्, आज लिएर आउनुभयो, एकपटक बनाएर खानुभयो र फेरि अर्कोचोटि चाहिँ तपाईँको उत्तर फाल्गुनी नक्षत्र जुन पर्छ त्यति बेला चाहिँ तपाईँले फेरि अर्को एकपटक गर्नुभयो र फेरि चाहिँ अर्को एकपटक 3 पटक चाहिँ तपाईँले उत्तर फाल्गुनी नक्षत्र परेकै दिन गर्न सक्नुभयो भने तपाईँको लामो समयदेखि नै प्रयासका बावजुद पनि गर्भ बसिराखेको छैन यदि भने गर्भ रहनका लागि र गर्भ राख्नका लागि यसले तपाईँलाई नितान्तै सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँको लागि विशेष लाभ र साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।